अन्तत दर्शकबिन, भुन्टीले भूपेन्द्र सहरमा बिरामी भएको कुरा सुन्दा भने भुन्टी सहर जान लागेपछि सासू र नन्दले यस्तो भने, कहीँ जानु पर्दैन, सहरमा ऊ ठिक भइहाल्छ भन्दै भुन्टीको कपाल लुच्दै घरको काम लगाएकी छन्। भुन्टीलाई यता गाउँमा बिरामी भइरहँदा भूपेन्द्र पनि अहिले सहरमा बिरामी भएका छन्। भुन्टीलाई पनि अझै बिरामी ठिक भएको छैन, तर सासू र नन्दले भने अत्याचार गरिरहन्छन्। उनलाई बिरामी अवस्थामा पनि सासू र नन्दले समयमै खाना र आराम गर्न कहिल्यै पनि दिएनन्। उनलाई घरको सबै काम गराइरहेकी हुन्छन्। तर भुन्टी भने बिरामी हुँदा पनि मेरो जिम्मेवारी हो भनेर सबै काम गरिरहेकी हुन्छन्। अब आउने भुन्टी भाग 182 मा भने हामीले भूपेन्द्र बिरामी भएको देख्न सक्छौँ। भूपेन्द्रले भुन्टीलाई धेरै सम्झिरहेका हुन्छन्। भूपेन्द्र आफू बिरामी अवस्थामा भए पनि भुन्टीलाई कस्तो छ, के गरिरहेकी छे भनेर भूपेन्द्रले निकै सम्झिरहेका हुन्छन्। तर भुन्टीको दुःख कसलाई के थाहा र। यता भुन्टीलाई बिरामी अवस्थामा पनि गाउँमा काम गराइरहेका छन्। अब सुकुमायाले भूपेन्द्रलाई सबै कुरा भनेर भूपेन्द्र भने गाउँ आउने भएका छन्। भूपेन्द्र गाउँ आएर भुन्टीलाई पनि सहर लगेको हामीले देख्न पाउनेछौँ। दर्शकबिन, तपाईहरूलाई हामीले प्रस्तुत गरिएको आजको रिभ्यू भिडियो कस्तो लाग्यो? मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। र भुन्टी सिरियल नियमित हेर्नुहुन्छ र मनपर्छ भने कमेन्ट बक्समा भुन्टी पनि लेख्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।